नमस्कार। पुस्तकलाई ज्ञानको भण्डार मानिन्छ, किनकि ठूला ठूला परिवर्तनहरू पुस्तकको ज्ञानबाटै सम्भव हुन्छ। यसै कुरामाथि ध्यान दिएर सन्त रामपालजी महाराजका हजारौं अनुयायीहरू आध्यात्मिक पुस्तकको प्रचारमा जुटेका छन्। यसैसँग जोडिएको हेर्नुहोस् हाम्रो विशेष रिपोर्ट। गएको साता सन्त रामपालजी महाराजका अनुयायीहरूले आध्यात्मिक पुस्तकहरू ज्ञानगंगा र जिउने मार्गलाई गाउँ गाउँमा, सहरहरूमा गएर प्रचार गरे। भनिन्छ यी धार्मिक पुस्तकहरूमा सबै मूल धर्मका सद्ग्रन्थहरूको सार छ। यिनीहरूमा मनुष्यले आफ्नो जीवनमा कस्तो कर्म गर्नुपर्छ र कस्तो कर्म गर्नु हुँदैन भन्ने कुरा बताइएको छ। शिष्यहरूको भनाइ अनुसार उनीहरूका गुरु सन्त रामपालजी महाराज सर्वधर्म ग्रन्थलाई खोलेर टिभी स्क्रिनमा ती धर्म ग्रन्थको ज्ञान बताउनुहुन्छ। त्यही ज्ञान यी पुस्तकहरूमा प्रमाण सहित प्रस्तुत गरिएको छ। साथै यी पुस्तकहरूमा मोक्ष प्राप्तिको मार्ग पनि देखाइएको छ, जसबाट समाजका बाँकी मानिसहरू अहिलेसम्म अनभिज्ञ छन्। स्मरणीय छ कि समाजलाई जागृत गर्ने उद्देश्यले नै सन्त रामपालजी महाराज तथा उहाँको प्रेरणाले उहाँका अनुयायीहरू यी धार्मिक पुस्तकहरूको प्रचार प्रसारमा अहोरात्र लागेका छन्। यसबाट समाजमा सकारात्मक परिवर्तन भएको पनि देख्न सकिन्छ। मानिसहरू सत्य ज्ञानसँग परिचित भएर अन्धविश्वास, पाखण्ड तथा अन्य कुकर्महरू छाडेर सद्भक्ति गर्न थालेका छन्।
हजुर नमस्कार।
नमस्कार हजुर, सत साहेब, सत साहेब हजुर।
हजुरको छोटो परिचय पाउँ।
मेरो नाम चाहिँ गुरु प्रसाद दास हो, म मैनाली पनि हुँ। अनि म चाहिँ यो रामपाल सन्त तत्त्व सन्त गुरु रामपालको म एउटा शिष्य पनि हुँ, यसको प्रचारक पनि हुँ। उहाँबाट मैले ज्ञान लिएको छु। त्यही सिलसिलामा आज 10 वर्षदेखि म यो ज्ञान प्रचारको अभियानमा छु। र जहाँ जहाँ मानिसहरूको झुन्ड हुन्छ, जहाँ जहाँ मानिसहरूको मेला लाग्छ, त्यहाँ हामी जान्छौँ, पुस्तकहरू वितरण गर्छौँ। यस पुस्तकबाट अनेकन भगतहरू हामीमा जोडिनु भएको छ। वर्षानी हाम्रो सङ्ख्या बढिरहेको छ। पहिला उहाँहरू किताब लिन क्या हो कसो मान्नुहुन्छ, पछि किताब लिएर पढ्नुहुन्छ, पढिसकेपछि ज्ञान बुझ्नुहुन्छ। त्यस ज्ञानको माध्यमबाट धेरै मानिसहरू हाम्रो समाजमा आउनुभएको छ। यो चाहिँ वास्तवमा एउटा पाखण्डवाद, कुरीति, कुसंस्कारको विरुद्धमा एउटा अभियान हो। खास गरी यो धर्मभन्दा पनि आध्यात्म प्रचार हो। यो आध्यात्म प्रचार हो। हामी सनातनी हौँ, हामी कुनैलाई भेद गर्दैनौँ, सबै धर्मलाई हाम्रो गुरुजीले उत्तिकै सम्मान गर्नुहुन्छ। तर हामी चाहिँ के भनेदेखि सनातन आध्यात्मवादी भएको हुनाले यस्ता मेला पर्वमा हामीहरू चाहिँ जम्मा भएर मानिसहरूलाई यो ज्ञानको ज्योति, हाम्रो गुरुजीले चाहिँ प्रकाशन गर्नुभएका पुस्तकहरू वेद, गीता, पुराण, बाइबल, कुरान सबैको एउटा संशय पुस्तकमा सबैलाई विवेचना गरेको छ। त्यसबाट सार झिकेको छ। र मानिसलाई भएर किन जन्मिनुपर्छ र किन मान्छे मर्छन्, मान्छेको कर्तव्य के हो, मान्छे मरेपछि कहाँ जान्छन्, मर्नुभन्दा पहिला कहाँ थिए, कहाँबाट मान्छे आए, यो सब कुराको बोध गर्न सृष्टि रचनादेखि हरेक मान्छेका गतिविधिलाई यसमा चाहिँ विश्लेषण र संशोधन गरिएको छ। हजुर, यस्तो कुरा हो यसमा।
जगतगुरु सन्त रामपालजी महाराजले समाजलाई समुन्नत बनाउन र एउटा राम्रो दिशामा लैजानको लागि व्याप्त कुरीति, कुप्रथा, नसा, दुर्व्यसनीहरू सबै अन्त्य गर्नको लागि ठुलो पहल गरिरहनु भइरहेको छ र यस्तो पहल गर्दा गर्दै पनि उहाँहरूको अनुयायीमाथि साङ्घातिक आक्रमणहरू भइरहेका छन्।
हजुर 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 हजुर
यस्ता आक्रमणहरू किन भइरहन्छन्, के हो, के कारणले गर्दा भइरहन्छ?
हजुर। यो भनेको चाहिँ एउटा कुसंस्कार, अज्ञानता नै हो। जहाँ कुचो पुग्दैन त्यहाँ कसिङ्गर जाँदैन, जहाँ गीता ज्ञान पुग्दैन त्यहाँ ज्योति पुग्दैन। तमसोमा ज्योतिर्गमय भयो, अँध्यारोमा ज्योति पुग्नु। जसको अज्ञानता छ, जो अँध्यारोमा छन् उनीहरू यस्ता कुराहरू गर्छन्। बिस्तारै यी कुराहरू खतम हुँदै जान्छन्, परास्त हुँदै जान्छन्। उनीहरूले कुरा बुझेपछि यो सबै किसिमको यो कुसंस्कार छोड्दै पनि जान्छन्। र हाम्रो गुरुजीले के भनेदेखि कुसंस्कार, कुरीति, समाजमा भएको अन्याय अत्याचार, यसको लागि अभियान चाल्नु भएको। खास गरी के भनेदेखि यसले गर्दाखेरि यो कतिपय मान्छेलाई मन पर्दैन, उनीहरू आफै अन्यायी छन्, दुराचारी छन्, संस्कार जान्दैनन्। त्यसको कारणले उनीहरू चाहिँ के भनेदेखि आक्रमण भएका हुन्। बिस्तारै उनीहरूले कुरा बुझ्छन् र हामीसँगै आउनेछन्, यसमा केही फरक पर्ने छैन। त्यस्तो कुरा लाग्छ मलाई।
धन्यवाद।
सत साहेब, सत साहेब।
दिदी नमस्कार,
सत साहेब।
हजुरको शुभ नाम?
गौरी शर्मा।
पुस्तकमा अरू कस्तो ज्ञानहरू छन्, जस्तो गीताको ज्ञान मात्रै हो कि अरू सब सम्पूर्ण चाहिँ धर्महरूलाई चाहिँ एउटै मार्गमा ल्याउने किसिमको ज्ञान हो कि यो कस्तो किसिमको ज्ञान हो?
यो यसमा 4 वेद 18 पुराणलाई स्पष्ट रूपमा चाहिँ जति हामीहरूलाई चाहिने हो त्यति मात्रामा हाम्रो गुरुदेवले यहाँ हामीहरूलाई चाहिने चिजहरू राखिदिनु भएको छ। हेर है, गीताले के भनेको छ, वेदले के भनेको छ, कसरी हामीले साधना गर्नुपर्छ भनेर राखिदिनु भएको छ। त्यही अनुसारको हामीले भक्ति गर्नुपर्छ, त्यसरी नै हामीले साधना गर्नुपर्छ भनेर यो किताब लिएर आएको।
धन्यवाद।
नमस्कार सर,
सत साहेब।
हजुरको शुभ नाम?
ईश्वरी दास, फेदी खोला स्याङ्जाबाट।
कहाँबाट आउनुभयो? स्याङ्जा फेदी खोलाबाट उति टाढाबाट यहाँ के को लागि आउनुभएको?
मालिकको दयाले आध्यात्मिक पुस्तक सेवाको लागि।
पुस्तक सेवा भन्नुभयो, अनि यो पुस्तकमा के त्यस्तो ज्ञान रहेको छ कि आम जनमानसमा हजुरहरू पुस्तक सेवा गर्दै हिँड्नुभएको?
हाम्रो सबै सद्ग्रन्थहरूमा छुपेको गूढ रहस्यलाई वास्तविक पूर्ण परमात्मा को हुनुहुन्छ, उहाँलाई पाउने विधि, पूजाको विधि के हो भन्ने गोप्य ज्ञान यसमा भएको, भ्रमित भएको समाजहरूमा भ्रम नरहोस् भन्ने उद्देश्यले।
हामीले सुन्ने गर्छौँ कि सन्त रामपालजी महाराजजीका अनुयायीहरू चाहिँ नशालु पदार्थको सेवन गर्नुहुन्न भनेर सुनेका छौँ। के यो कुरा सत्य हो?
यो बिल्कुल सयमा सय सत्य हो।
यो कसरी सम्भव छ त यो कुरा?
यो पहिलो कुरा त यो उहाँको ज्ञानबाट जो ज्ञान दिनुभएको छ, वास्तवमा यो नसाले के के नोक्सान गर्छ, कसरी उत्पत्ति भयो, केले के नोक्सान पुर्याउँछ एउटा। अर्को उहाँले जो दीक्षा मन्त्र दिनुहुन्छ, उहाँको मन्त्रमा यति शक्ति छ, यो शक्तिले गर्दा कुनै पनि मान्छे नसा त के नसा अरू कसैलाई दिनबाट पनि धेरै टाढा रहन्छन्।
हामीले फेरि यो पनि सुन्ने गरेका छौँ कि सन्त रामपालजी महाराज त ब्रह्मा विष्णु महेशको भक्ति छोडाउनुहुन्छ, के यो कुरा सत्य हो?
उहाँले वास्तवमा हाम्रो सद्ग्रन्थको अनुसार उहाँहरूको पूजाको विधि के हो, उहाँहरूको मन्त्र के हो, त्यो विधि अनुसार गराउनुहुन्छ, ताकि यो अन्य गुरुहरूले आफ्नो मनमर्जी यो मनमर्जीको ज्ञान सुनाएका छन्, त्यो भ्रमित ज्ञान होइन, शास्त्र सद्ग्रन्थको अनुसार ज्ञान सिकाउनुहुन्छ।
हुन्छ, धन्यवाद सर।
सत साहेब।
नमस्कार मैम,
सत साहेब।
आपका नाम?
शालिनी दासी।
कहाँ से आए?
मैं इंडिया से हूँ, देहरादून, लेकिन यहाँ पे पोखरा में रहती हूँ। मैं काम कर रही हूँ अभी।
क्या काम कर रहे हैं आप?
मैं अभी अपनी इंटर्नशिप की पढ़ाई कर रही हूँ गंडकी हॉस्पिटल में।
अभी हमने देखा यहाँ पे आप ज़्यादा लोग हैं, यहाँ आप लोग इकट्ठे क्यों हुए हो?
हम यहाँ पे पुस्तक सेवा के उपलक्ष्य में आए हुए हैं।
आप लोग पुस्तक सेवा कर रहे हैं, ये किस चीज़ का पुस्तक है और ये क्यों ज़रूरी है?
ये एक आध्यात्मिक पुस्तक है, हमारे गुरुजी संत रामपाल जी महाराज ने लिखा है और इसमें हमें पूरा ज्ञान मिलेगा कि हम कैसी भक्ति कर रहे हैं और क्यों ज़रूरी है हमें भक्ति इस जन्म के लिए, हमारा मनुष्य जन्म क्यों हुआ है, तो उसकी ही जानकारी इस बुक में हमें मिलेगी।
अच्छा, इसका कितना मूल्य है?
20 रुपये।
20 रुपये में मिलेगा। अच्छा, और हमको सुना है कि संत रामपाल जी महाराज ब्रह्मा विष्णु महेश का भक्ति छुड़ाते, क्या ये बात सही है?
जी नहीं, ये बात बिल्कुल गलत है। वो भक्ति नहीं छुड़ाते हैं, वो सही हमें राह दिखाते हैं कि उनकी भक्ति करने की क्या है, हमें कैसी भक्ति करनी चाहिए और वो हमें बताते हैं कि हम कैसी भक्ति कर रहे हैं, क्या चीज़ गलत है और हमें कैसी भक्ति करनी चाहिए।
आप एक युवा हो, आपकी उम्र तो अभी खेलने नाच्ने घूमने है करने का है, और आप लोग फिर ये सेवा कर रहे हो, ये ऐसे आपको ये ज्ञान कहाँ से हुआ और ये क्यों ज़रूरी है?
जी, एक ये हमारे पूरे सोसाइटी में एक बहुत गलत धारणा है कि भक्ति की उम्र सिर्फ बूढ़े लोग करते हैं। हमारी भक्ति की उम्र हमें छोटे से करनी चाहिए, क्योंकि हमें पता है कि मनुष्य जन्म हमें क्यों हुआ है, कि हमें यहाँ पे जो हमारा जन्म और मृत्यु का दोष ही कहेंगे, क्योंकि यहाँ से हम बार-बार आते हैं और फिर इतनी तकलीफ सहते हैं, तो वो कैसे ख़त्म होगा। तो उसी को जानने के लिए हमें भक्ति बचपन से करनी चाहिए और उसी के लिए हम ये भक्ति यहाँ पर आए हुए हैं और सबको वही चीज़ हम बता रहे हैं पुस्तक सेवा के थ्रू।
अच्छा, हमको ये सुनने को मिला है कि सब लोग बोलते हैं कि सबका मालिक एक है, सबका भगवान एक है, और संत रामपाल जी महाराज कौन से भगवान के भक्ति करने के लिए बोलते हैं और वो भगवान कौन है?
जी बिल्कुल सही कहा, सबका मालिक एक ही है और वो कबीर साहिब है, जो कि हमारे संत रामपाल जी महाराज भी यही बता रहे, कबीर परमात्मा ही भगवान है। और जो हम सिर्फ बिना प्रमाण के कुछ नहीं बताते गुरुजी, वो सारे वेद हो गए, हमारे बाइबल हो गई, गीता हो गई और यहाँ तक कि कुरान हो गई, उसमें भी बताते हैं कि कबीर जी ही परमात्मा है।
धन्यवाद मैम।
सत साहेब।